नमस्ते guys, welcome back to my YouTube channel साथीहरू। अनि के सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु। अनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको अगाडि। अनि मैले 2-4 दिन भयो कामै गरेको छैन क्या, अलि सन्चो छैन, अनि त्यही भएर कामै गरिरहेको छैन मैले। अहिले चाहिँ अब आज चाहिँ पठाउ गरेर निस्किसकेको छु। अनि कहाँनिर हुनुहुन्छ त प्यासेन्जर? मेरो प्यासेन्जर उहाँनिर हुनुहुन्छ जस्तो। ओमेगा हो कलेज, ओमेगा कलेज होइन, तपाईँको उतानिर अगाडि रहेछ के, त्यहाँ भित्रपट्टि देखिरहेको छ, त्यही भएर हो। भयो। मलाई चाहिँ यो वेदरले पनि साथ दिइरहेको छैन क्या, यस्तो तुवालो लागिरहेछ होइन। अनि काम गर्न अलिक सन्चो भइरहेको छैन। म 3-4 दिन भइसक्यो काम नगरेको, रुवा खोकी यस्तो घाँटी दुख्ने यताउता गरेर होइन। अनि त्यही भएर चाहिँ मैले काम पनि गरेको छैन अनि भ्लग पनि हाल्नु भएको छैन, त्यही भएर हो। अब आज चाहिँ एकछिन काम गरौँ, अनि त्यसपछि कति हुन्छ के हुन्छ यसो हेरौँ न है। सोचिरहेको क्या। 145 भयो। हस्, धन्यवाद। अर्को राइडको खोजीमा खोजौँ न त, अर्को राइडको पर्खाइमा बसौँ न त होइन। अब कहाँको लाग्छ। अनि आज चाहिँ म अब एकछिन अफिस गएर अनि त्यसपछि फेरि आज पठाउ ड्राइभ नै हान्छु। आज अलि पैसा कमाउनु पर्ने छ, धेरै भयो काम नगरे, पैसा त कमाउनु पऱ्यो नि होइन। धेरै भयो क्या आज काम नगरेको, धेरै दिन भइसक्यो। पैसा अलिअलि भयो नि त कमाउनु त पऱ्यो, पेट्रोल नि सकिन लाग्यो अरे क्या। ल गाइज, अब हेरौँ राइड लागेपछि भेट्छु है त। ल गाइज, मलाई अर्को पनि राइड लागिसकेको छ पठाओमा होइन। यो चाहिँ नक्खु दोबाटोतिर जाने हो, यहाँ तल पाटन मन्दिर जानेतिर, कृष्ण मन्दिर जानेतिरबाट आएको छ। यहाँबाट ठ्याक्क छिर्ने हो। राइट 75को जस्तो लाग्छ राइड लाग्यो। हेरेर बस्छ बिस्तारै आएर यहीँबाट होला हो, यहाँबाट राइट लागौँ। अनि यहीँनिर होला, कहाँनिर हुनुहुन्छ त अब हेरौँ न, आएपछि थाहा हुन्छ है त। हस्, धन्यवाद। 50, 75, 75 रुपियाँको राइड पनि कम्प्लिट भयो गाइज मेरो होइन। यस्तै छ 75को लाग्ने, अलि सानो सानो अझ सानो 65 65को लाग्न। सुरु सुरुमा त 65 65को लाएर नि केही भएन क्या। अहिले चाहिँ यो 5वटा राइड जति चाहिँ 65को 70को लागेर केही फरक पर्दैन। अहिले पछि अलि ठुल्ठुलो हुन्छ नि त, कमिसन घट्दै गएपछि चाहिँ ठुलो ठुलो लाग्यो हुन्छ। त्यो बेला लागिनस् भन्छ नि म का यस्तो रिस उठ्छ नि, त्यो बेला लागेन भने त कमिसन घट्दै गएपछि टिप लागेन भने। लगाइछ। अब चाहिँ हेरौँ, यतातिर लाग्दैन खासै। वाह, यस्तो हो नि त बास। अनि दिदीले कता लिएर जानु लाउनु भयो। अहिले पछि चाहिँ अब आज चाहिँ दिउँसभरि गरौँ भनेर निस्क्या हो, त्यही पनि 1 घन्टा जति चाहिँ अलमल हुनेवाला छ मेरो ठ्याक्कै। अब यहाँ माथिबाट चाहिँ नि अहिले राइड लाग्ने सम्भावना धेरै छ। यहाँ आएपछि राइड लाग्छ भनेर अब म प्यासेन्जरलाई फोन गरेँ भने होइन गाइज, यहाँ आएपछि राइड लाग्छ भनेर लाग्यो नि होइन। अब म प्यासेन्जरलाई फोन गर्छु है त। कुपन्डोल हो बसेको हो, चाहिँ मलाई बसिरहनै मन लागेन होइन, यो बेला चाहिँ नि कुदिरहने हो अरे क्या, कुदिरहने अनि टिप खोज्दै हिँड्ने हो अरे अरूको, त्यस्तै सुने। अनि त्यसपछि अब म चाहिँ टिप खोज्नलाई हिँडेँ। अब जति हुन्छ कुद्या कुदै गरी घुम्या घुम्या गर्ने होइन, राइड चाहिँ लाग्छ अरे घुमिरह्यो भने। त्यही भएर म चाहिँ हिँडेँ। अब जसको हुन्छ त्यो घुमिरहौँ, कहाँबाट लाग्छ कहाँबाट लाग्छ होइन। एक ठाउँ बसिरह्यो भने यस्तो बेला अब यो पिक our हो नि त, पिक आवरमा चाहिँ बसिरहेर हुँदैन, एकछिन घुम्नुपर्छ भनेर सुनि। त्यसपछि लागेँ म अब घुम्नलाई, कहाँबाट लाग्छ टिप यसो हेरौँ न, केटाहरूले भने ठिक हो कि होइन। म त्यसरी हिँडिँदैन थिइनँ, अलिअलि अलिअलि मात्र यताउता यताउता गर्थेँ। अब म एकछिन राउन्ड हान्छु, कहाँबाट कहाँ पुगिन्छ कहाँबाट कहाँ पुगिन्छ थाहा छैन। लगाइज मलाई फेरि राइड लाग्यो, कता जाने भन्दाखेरि भ्रिकुटी मण्डप जाने राइड लाग्यो होइन। अघि नै म बसिरहेको थिएँ नि है, त्यतातिरबाट राइड त लाग्यो, जानु पर्यो अब त्यहाँनिर। अघि त्यहीँनिर बसेको बेला राइड लाग्यो भइदिएको त हुन्थ्यो नि होइन। जब म त्यहाँबाट फर्केँ होइन, त्यसपछि राइड लाग्यो। यस्तो हुन्छ पठाओ। म अघि नै यहाँभित्र बसिरहेको थिएँ नि होइन, त्यो बेला राइड लागेन। जब त्यहाँबाट म निस्केर फुत्केर अब यतापट्टि आएँ नि, त्यसपछि राइड लाग्छ। अब यहाँभित्र हो क्या, अघि यहाँ बसिरहेको थिएँ नि होइन म, त्यहाँ फर्केर उता गएको थिएँ होइन, राइड लागेन भनेर। के हो दाइ, मार्ने जसरी आउँछ नि त यार। अब अहिले चाहिँ यहाँ यताबाट लाग्यो, अघि नै चाहिँ राइड दिँदैन, अहिले चाहिँ पठाउमा राइड लागेपछि नि इन्ड्राइभले नि राइड चुस्सा चुस्सा दिन्छ। के भन्नु, केही भन्दिनँ म त, राइड लिन जान्छु। सबैको भयो 105। ल गाइस, मेरो राइड लाग्यो होइन, म राइड लिन जाँदैछु। अनि हेर न यो म वेदर पनि कस्तो यार, पानी बरु कि पानी झ्याम झ्याम पानी पर्दा भयो हुन्थ्यो होइन, सर्लक्कै लाएर। यस्तो वेदर भएपछि मान्छे बिरामी हुने त भइहाल्यो होइन, आँखा पोल्ने ऊ हुने भइरहेछ अहिले। अनि त्यही भएर पनि म अहिले आजकल खासै काममा निस्केको छैन होइन, त्यही भएर हो भ्लग स्लग केही आएको छैन आजकल के। हेर न यस्तो अब के भन्नु, अब पोल्युसन त त्यत्तिकै पोल्युसन छ, गाडीहरूले पोल्युसन त्यत्तिकै बनाएको छ, अझ अरू त्योभन्दा ठुलो कुरो त के भन्नु। अब प्यासेन्जर लिन जाँदैछु, 3 किलोमिटरको 115 रुपियाँ उठाएछ। कृषक आन्दोलनले बिजोग बनायो गाइज। हेरौँ जाम, आमामामा यहाँसम्म छ जाम भने ऊ पुल पारीसम्म भाटभटेनीसम्म छ यार अनामनगरको। त्यो ओह्रालोमा फेरि बाइक चलाउँदाखेरि जाम पऱ्यो भने यस्तो हात दुख्छ फेरि, आमामामा। थापा गाउँको ओह्रालो। ल गाइज जाम हेरौँ, यस्तो हस् welcome. आन्दोलन यहीँ बस्ने, यहीँ बनाउने खाने, यही हो कि क्या रातो भाले यही अगाडिको ठमेल हो। हजुर बस। आन्दोलन त कडा रूपमा रहेछ यहाँनिर।
को भइछ अघि अझै भिड थियो, अहिले अलिक कम भएको।
अब यो बाटो त फर्किन दिँदैन होला है
यो बाटो दिँदैन, यता तलबाट अलिक जानु मिल्छ अगाडिबाट।
अनामनगर निस्केर।
हजुर,
हस् आमामा आन्दोलन उग्र रूप त यहाँ पो रहेछ त अझ बिजुली बजार।
यो बाटो त गाह्रो छ, जाम हुन्छ यताउता छिरो भने फेरि।
हो हो।
चोरफटाहरूले लुटिसक्यो, कुनैले 84 कुर्ने, कुनैले राजा लिएर आउने।
केही गरेर सकि
84सम्म कुर्दासम्म कङ्गाल बनाउँछन् जनताहरूलाई।
बनाउँछन् नि।
अब बालेनलाई अब नजरबन्द ला जस्तो भइसक्यो बिचरा, यस्तो बनाउनु थालिसक्यो हेर्नु त है।
केही गर्न दिँदैन। पहिला कति राम्रो बनाइसकेको थियो हेर्नु त।
अनि यस्तो खाटीहरू झोलेर बिगाऱ्यो कि सबभन्दा। एउटा सिस्टम छैन बिचरा, कति गाह्रो होला ट्राफिक लाइन होइन।
अनि मान्छे नि मानिदिँदैनन् फेरि, थाहा हुँदा हुँदै प्रयोग गर्दैनन् रुल्सहरू के।
अनि ट्याक्स किन तिर्नु के?
त्यही भने।
अब नगरपालिकाको कर्मचारीलाई तलब नदिएर चाहिँ काण्डै बचायो, हामीले पनि ट्याक्स न, हामी ट्याक्सै भने तलब त उनीहरूलाई, चोरहरूलाई दिनुहुन्न के दिनु भने।
त्यो त त्यही हो। हामीले त्यहाँ ट्याक्स त राम्रोसँग सदुपयोग गर्न गरेको छैनन् यिनीहरूले। अनि सबैको जे कुनै आन्दोलन आम्मा।
अब झारेर यिनीहरूलाई खसाल्ने नै छोड्छ कि ए साला बुढोहरू, किडनी फेरेको बुढोहरूले के गर्ने हो र होइन? त्यस्तोलाई राखेर हुन्छ यार। ठ्याक झोले जनता पनि झोले नै भएर के। राम्रोलाई भोट दिनु नि यार, पढे लेखेकोलाई भोट दिनु।
अब चुनावको बेलामा मासु भात भएपछि पुग्छ।
14 वर्ष जेल बसेकोलाई, 17,000 मारेकोलाई अब यो देशमा बनाउँछ प्रधानमन्त्री। 16देखि 17 लाख युवाहरू गइसक्यो यार। 8देखि 9 लाख त खालि मुलुकमै छ के, यो 2024को डाटा अनुसार के।
छन्। हजुर 105 भयो, 105 भयो। हजुर कति भयो? छैन नि, मेरो ठ्याक्क अघि सिद्धिहाल्यो। ए हुन्छ।
अगाडि लाग्यो
पुल पारी लगिदिनु। अनि लोकेसन त यहीँसम्मको छ त, लोकेसन त यहीँसम्मको छ त। अनि
त्यहीँ हो, झन् नजिकै हो।
यहीँ हो। अनि पुल पारी लोकेसन हाल्नु पऱ्यो नि त। लोकेसन यहाँसम्म हाल्ने, पैसा कम राख्ने अनि ओह्रालिदिन्छु मुलालाई। 80 रुपियाँ भयो, 80 रुपियाँ भयो, 85 हो। 5 रुपियाँ पुगेन। हजुर हजुर।
अनि तिनलाई लिएर आएर अनि यहाँ आइसकेपछि चाहिँ अनि बल्ल 12 वर्षमा पानी परेको भन्ने किंवदन्ती छ। त्यही भएर पनि त्यो रथको चाहिँ घुमाएको दिनबाट यो लास्टको दिनसम्म पानी आउँछ नै कि।
भनेपछि आज त्यो घुमाउने दिन हो, भनेपछि त्यो आज घुमाउने दिन हो त्यहाँनिर।
हजुर, आज घुमाउने दिन हो, आज त्यो मसिन्द्रनाथको आमाको भन्ने त्यो लगनको चोकमा एउटा मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ 3 फन्का घुमाउँछन् अनि जात्रा सकिन्छ।
ए हजुर
यो अस्ति दसैँको अष्टमीको दिनबाट सुरु हुन्छ यो जात्रा चाहिँ।
ए
उहाँ तिनधारा पाठशाला छ नि नारायणीको अगाडिबाट त्यो रथ तान्दै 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 लिएर आएर अनि अस्तिको दिन त्यहाँ लगनमा ल्याए, हिजो एक फन्का घुमाउँछन्, आज 3 फन्का घुमाएपछि जात्रा छ।
हजुर हजुर, ठिक ठिक, बुझ्नुभयो तपाईँहरूले। आमामामामामामा, के के मात्र हो यो।
के शोरुमको
ए भयो 10 रुपियाँ एक्स्ट्रा। आइया ठिक छ एकदम। तपाईँलाई चाहिँ अप्ठ्यारो भएको छैन?
मलाई चाहिँ छैन है, मलाई आज बोक्नै झ्याउ लागिरहेछ अनि त्यो भएर।
ल ठिक छ त्यसो भए। तपाईँले बोक्नै पर्दैन नि, बाइकले बोकिहाल्छ नि। छैन
उकालो छ नि, उकालोमा सक्छौ?
उकालोमा अब बाइकले तान्नेसम्म तानिन्छ होइन, अब कतिको उकालो छ भन्नेमा फरक पर्छ, त्यही पनि तानिन्छ।
अँ अँ अँ
त्यही त्यो कृतिपुरको उयो उकालो होला होइन, तान्छ।
अँ यो पल्सर होइन यो?
पल्सर होइन नि यो त खतरा बाइक हो नि,
के हो यो? ए
पल्सरभन्दा खतरा बाइक हो यो। तपाईँले यही उकालो भने उक्लिहाल्छ नि यो उकालो त, अनि तान्छ।
अँ है।
यस्तो उकालो त अर्को एकजना मान्छे राखेर पनि तान्छ नि। हो हो,
लोकेसन थाहा छ?
लोकेसन अब त्यही हाल्नु भएकै ठाउँमा होइन?
अँ म भन्दै हिँड्छु नि त, यहाँदेखि गए पनि हुन्छ।
ए हुन्छ हुन्छ, यहाँबाट मासतिर त्यो कृतिपुर हस्पिटलतिरबाट जाने हुन्छ।
अँ फर्स्ट टाइम हो कि पहिला पनि आइसकेको छु?
कृतिपुर?
अँ
कृतिपुर त म आइरहन्छु नि।
ए कहाँ हो घर?
मेरो घर ललितपुर।
कहाँ?
ललितपुर हजुर,
ए ललितपुर। ए नजिकै त।
नजिकै हो,
अँ ललितपुर, किर्तिपुर, भक्तपुर त सबै चिन्जान होला।
त्यति धेरै पनि छैन। पुगे ठाउँ चाहिँ नि थाहा छ, नत्र खासै सबै ठाउँ सबै बाटो थाहा चाहिँ नि छैन।
हजुर। ए
दिदीले त मलाई टिपै नलाग्ने ठाउँमा लिएर आइहाल्नु भयो, टिपै नलाग्ने ठाउँमा लिएर आइहाल्नु भयो,
हजुर बुझिनँ मैले के भने।
टिपै नलाग्ने ठाउँमा लिएर आउनु भइहाल्यो तपाईँले भनेको।
के पाउँदैन यहाँ?
यहाँ त खै म त जहिले खाली जान्छु दिदी।
हामीले कहिले कहिले यहाँ देखाउँदैन, बिजी भनेर राखिदिन्छ।
हो र? कसले?
यो पठाउ हामीले कहिले ट्राई गर्दाखेरि हुन्छ नि, बाइपास गर्दाखेरि पठाउ फुल बुक भनेर आएको हुन्छ, अनि यो लाइनमै छैन भनेर भनिदिएको हुन्छ।
हजुर।
हामीले घरदेखि गर्दाखेरि पनि
अनि यहाँ टिपै लाग्दैन नि, मान्छे आउँदै आउँदैन नि के।
किन आउँदैन?
हो हो धेरै।
यो फर्स्ट टाइम तपाईँले भने है, तपाईँले भने फर्स्ट टाइममा कसैले पनि भनेको छैन यो। आइरहेको हुन्छ नि पठाउमा।
हजुर तपाईँको हेर्नु, म अस्ति एक दिन आएर त्यहाँ माथि 1 घन्टा बसेँ टिपै नलागेर।
तर अँ ए ए
कहिलेकाहीँ झ्याप्प लाग्छ, कहिलेकाहीँ लाग्दैन क्या।
ट्याक्सी लागेको छैन भने त अर्को डिस्टेन्समा जानु मिल्दैन त।
अनि उहाँ माथिदेखि यहाँ तलसम्म के अरे यो कृतिपुरको बजार छ नि नयाँ बजार, त्यहाँसम्म पुगिसके लाग्दैन।
अँ अँ ए यस्तो हुन्छ।
के गरेर आउँछ हो ट्याक्सी?
त्यही भएर मलाई डर लाग्ने कारण त्यो हो।
यो घर
यिनीहरू
तपाईँले त कृतिपुरको गाउँ झन् गाउँभित्र पो ल्याउनु भयो त। होइन दिदी, म त गाउँकै मान्छे हो। हेर्नु तपाईँको धोक्रो चाहिँ धेरै भयो के। अब कति दिने हो तपाईँले? हजुर 100 रुपियाँ। हस्, welcome. Buddhanagar. ल दिदी टिप लाग्यो मेरो, ल लाग्यो है त। परेन परेन, एक घन्टा कुर्नु परेन। ल गाइज, मलाई 230 रुपियाँको राइड लाग्यो बुद्धनगर जाने। 80 रुपियाँ। हस्, welcome. Hello हजुर, लोकेसनमा हुनुहुन्छ? ए अर्को यहाँबाट 300 रुपियाँको लाग्न यार। के हो यार, मैले 11 टिप हाने आज। लगनखेल बस पार्क। यस याहु, यस्तो टिप लाग्न मलाई नजिक नजिक हुने खालको। ओहो, यो त स्टार मल। ल जाउँ गाइज लगनखेलतिर। लगनखेलतिर रे स्टार मलबाट राइड लागेको छ होइन। लगनखेल जाने कति 155को छ। अनि अब म लिन जाँदैछु। अघि न यहीँ नक्सलबाट त्यहाँनिर स्टार मल जाने राइड लागेको त थियो होइन। म त्यो गएको भए नि हुन्थ्यो, त्यो गएको भए पनि यो 150 रुपियाँको राइड मलाई लाग्ने थिएन नि त होइन। ल ठिक छ, अब यहाँबाट जाउँ। त्यो उताबाट जान मिल्छ, उताबाट जानलाई त्यो जाम हुन्छ भनेर बाटो भएको क्या यो गल्लीको बाटो चाहिँ म। अनि अब यहाँबाट लागौँ, टाढा रहेछ भनेर फेरि झ्याप्प क्यान्सल हान्दिनँ नि, बेर लाउँदैन है यिनीहरूले त, बोलाइदिन्छ अनि टाढा रहेछ भनेर क्यान्सल हानिदिन्छ। त्योभन्दा अलिकति फास्ट जाउँ, चिसो चिसो नि भइसक्यो। अब म घर जान्छु यहाँबाट, यहीँबाट हान्दै कट। गौरी दाहाल, गौरी दाहाल हो। को यहाँ पुगिसक्यो, कहाँनिर हो? यहीँनिर हो, भित्रै कि यहीँ नै? भित्रै लगिदिउँ कि यहीँ नै? हजुर, ए हुन्छ। 155 त्यहाँ तलसम्मको छ, बढ्छ कि बढ्दैन? 235 भयो। हजुर, तपाईँको लोकेसन उहाँ तल छ, यहाँ हेर्नु नि, तपाईँको बढ्यो नि त। तपाईँले लोकेसन सीतापाइला चोकको हाल्नु भएको छ नि त।
सीतापाइला नागार्जुन कर्णाको
यहाँसम्मको थिएन, उहाँ तलसम्मको मात्र थियो, चोकको थियो क्या, नत्र यो पठाउमा बढायो हो, मैले बढाएको होइन।
160।
160 हुँदैन नि।
235 उठ्याएको छ अनि 160ले कहाँ हुन्छ त अनि? फोन गर्नु न, अनलाइनमा होला, अनलाइनमा भन्नु। ए हुन्छ हुन्छ। 235को राइड थियो, 230 मात्र दिन्छ नि यार। 230 यत्रो घुमायो होइन, बढी दिनु त कहाँ कहाँ झन् घटाएर दिन्छ नि यार। ल है त, पठाउमा चाहिँ मेरो 16 राइड कम्प्लिट भयो होइन। अनि इनड्राइभमा चाहिँ मैले कतिवटा, एउटा हो कि दुईवटा हानेको छ, इनड्राइभ धेरै हानेको छैन मैले। इनड्राइभ भनेको मैले कतिवटा हानेँ भन्दाखेरि यहाँनिर देखाइहाल्छ नि होइन। इनड्राइभ मैले खासै हानेको छैन हौ, इनड्राइभ हान्नै झ्याउ लाग्छ आजकल। कतिवटा हाने त्यहाँ देखाउँछ, कहाँनिर देखाउँथ्यो खोइ। तिनवटा हानेर रहेछु मैले, 245को पर किलोमिटर 24 हुने तालले हानेको रहेछु होइन। ल यही हो, 16, 17, 18, 19, 19 टिप हाने। अब मेरो पठाउ मात्र गर्दाखेरि चाहिँ मेरो चाहिँ 2000 माथि छ, 2000 प्लस छ होइन। डिस्काउन्ट सिस्काउन्ट गरेर यताउता गरेर त्यही 1900 2000 बाँकी के अरे छ होइन। ल गाइज, आजको इन्कम यति नै हो मेरो। धेरै पछि हान्यो, त्यही पनि पठाओले मलाई राम्रोसँग राइड दियो आज होइन। Thank you so much Pathao. यसै गरेर टिप दिनु नि जहिले पनि होइन, काम गर्दाखेरि दिँदैन। ल बाई गाइज, अब आजलाई चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरेर पछिसम्म हेरिदिनु होला है त गाइज। के गरेर रोक्छ यार। Bye bye guys, bye bye.